तपाईँ स्वतन्त्र रूपमा उठ्नु भएको छ, गुटहरू धेरै छन् होइन, गुट उपगुटहरू धेरै छन्। यसमा अब दाईको उम्मेदवारी कसो होला त, अब कस्तो हुन्छ, यहाँलाई कस्तो लाग्छ दाई?
होइन, अब राम्रो हुन्छ नि। अब गुटमा नपर्दैमा साथीहरूको चाहिँ मनमा विशाल मनमा परिँदैन भन्ने हुन्छ र। त्यसैले मेरो त सुरुदेखिकै प्रयत्न चाहिँ थियो, म गुटको बन्धनमा म नेता मिलाउनपट्टि चाहिँ लागेको चाहिँ छैन। म साथीहरूको मनमा उहाँहरूको चाहिँ विश्वासमा चाहिँ बस्न चाहिँ मैले मन गरेको चाहिँ हो। मलाई साथीहरूको विवेकमाथि चाहिँ भरोसा चाहिँ छ। मैले केही मुद्दाहरू उठाइराखेको छु संसद हाम्रो चाहिँ संगठनसँग सम्बन्धित केही गम्भीर समस्याहरूका बारेमा छलफल गर्नुपर्दछ नेताहरूले, महाधिवेशनका प्रतिनिधि साथीहरूले भन्ने मेरो आग्रह चाहिँ थियो। र देश चाहिँ सङ्कटको चाहिँ भुमरीमा पर्न थालेको मैले चाहिँ देखेको चाहिँ छु। यी सबै कुराहरूमा वैचारिक बहस नगरिकन काङ्ग्रेसले आफ्नो ऐतिहासिक दायित्व पूरा गर्न सक्दैन भन्ने चाहिँ मेरो भनाइ हो।
दाइले हिजो एउटा पत्र पनि लेख्नु भएको थियो महाजन प्रचण्डीहरूलाई, बडो गजबसँग लेख्नु भएको थियो।
मैले हजुर हजुर
तर कस्तो भयो भने अब गुट उपगुटबाट सबैजना तपाईँको प्रतिस्पर्धीहरू पनि आउनु भएको छ होइन, त्यसमा त अब तपाईँको के होला त, अब कति भोट आउला, तपाईँको मत के अरे मत परिणाम कस्तो आउला तपाईँको व्यक्तिगत रूपमा?
धन्यवाद भाइ, धन्यवाद। होइन भाइ, हेर्नु, म मत परिणाम जय पराजयसँग मेरो खासै सरोकार चाहिँ छैन। मैले केही मुद्दाहरू चाहिँ उठाएँ। काङ्ग्रेसका चाहिँ नेता साथीहरू र महाधिवेशनका प्रतिनिधि साथीहरूका माझमा यो समस्या देशको सङ्कटको बारेमा चाहिँ मैले अलिकति पनि चिन्ता जागृत गराउन सके भनेदेखि मेरो उम्मेदवारीको औचित्य चाहिँ पुरा हुन्छ। जय पराजय त साथीहरूको विवेकमा मैले छोडेको चाहिँ छु। मलाई खासै त्यो कुराको चाहिँ चिन्ता चाहिँ छैन।